एउटा राउन्ड पार गरियो। अब दोस्रो राउन्ड प्रश्न छ। हामीलाई पिउनका लागि पानी कहाँबाट प्राप्त हुन्छ? अप्सन ए बाग बगैँचा, बी घर, सी आकाश, डी नदी।
हामीलाई पिउनका लागि पानी कहाँबाट प्राप्त हुन्छ? बाग।
बाग भन्नाले हिन्दी भाषाको परेछ शब्द, त्यसको लागि कम्प्युटरजीको गल्ती सुधार गरौँला अर्कोचोटिको लागि यो प्रश्न आयो भने। बाग भन्नाले हिन्दी भाषाको शब्द परेछ कि के हो, बगैँचा भनिन्छ त्यसलाई। बाग भनेको बगैँचाबाट पिउने पानी प्राप्त हुन्छ। बी घरबाट पिउने पानी प्राप्त हुन्छ। सी आकाशबाट पिउने पानी प्राप्त हुन्छ। डी नदीबाट पिउने पानी प्राप्त हुन्छ।
हामीलाई पिउनको लागि पानी पनि घरबाट पनि प्राप्तै हुन्छ, बगैँचाबाट पनि प्राप्तै हुन्छ, आकाशबाट पनि प्राप्तै हुन्छ, नदीबाट सबैबाट प्राप्त हुन्छ।
आजकल मिनरल वाटर खाने भएर चाहिँ अलिक गाह्रो लागेको हामीलाई है, बोतल बोतलमा आउँछ पानी।
त्यही त, घरबाट पनि आउँछ, किनारहरू खनेर आउँछ, यिनीहरूमा आउँछ, बगैँचाबाट पनि आउँछ। आकाशकै पानीले त्यसले जमिनमा त्यो गरेर सफा गरेर त्यसले पनि पिउँछ, नदीको पनि सफा गरेर पिउँछ।
हामीलाई पिउने पानी कहाँबाट प्राप्त हुन्छ? ए बाग, बी घर, सी आकाश, डी नदी।
घरबाट। घरबाट। बी घरबाट।
घरबाट।
हजुर।
आजकल त पसलबाट पनि प्राप्त हुन्छ हुन त है, पसलमा पनि गए पनि पिउने प्राप्त के भन्छ, पिउने पानी प्राप्त त हुन्छ।
हजुर। पसलमा, अब पसलमा भनेको हामी अब कुनै अब के भन्छ बाध्यताले कतै पऱ्यो भने हो, नत्र भए त सधैँ घरकै पानी हुन्छ।
घरमा त हुन्छ। यता काठमाडौँमा त आजकल बाहिर गएको मान्छेहरू सब पसलबाटै प्राप्त हुन्छ है, खानेपानी भनेर भन्छन्, पसलबाटै हो।
घरमा त सधैँ हुन्छ। त्यही त, पसलको पसलबाट पनि किनेर ल्याउनु हुन्छ, त्यो हो। अब त्यो आफूले एउटा तर बेसीमा धेरै भन्दा धेरै मात्रामा पिउने भनेको घरबाटै हो। खानामा हरेक चिजमा तपाईँ घरबाटै प्रयोग गर्नुहुन्छ।
यसो गर्नुहोस्, तपाईँले
त्यो पसलबाट चाहिँ कहिले काहीँको कुरो हो।
गाह्रो पर्छ भने लाइफलाइन प्रयोग गर्नुहोस्। एउटा राउन्ड त पार गरियो, दोस्रो राउन्ड पनि गरिन्छ कि?
त्यही त।
लाइफलाइनहरू छन् तिनवटा, अडियन्स, स्किप अनि एउटा मात्रै गलत जवाफ हटाउन सकिन्छ एकचोटिको लागि।
लाइफ लाइन त
पिउने पानी यसो गरौँ, यसो गरौँ दाजु, हामी होइन सिजर पेपर रक खेलौँ अनि जित्यो भने एन्सर म भनिदिन्छु, हुन्छ?
लाइफ लाइन प्रयोग गर्न चाहन्छु।
दोस्रोचोटि हो सिजर पेपर खेल्न थालेको यो सयपत्तीमा।
हजुर।
सिजर पेपर रक खेलौँ होइन, यस्तो गर्नुहोस् अनि म हारेँ भने म एन्सर बताइदिन्छु, हुन्छ?
हजुर। हुन्छ हुन्छ।
ल हुन्छ, ल यस्तो मुट्ठी गर्नुहोस्, यस्तो मुट्ठी गर्नुहोस्, यस्तो मुट्ठी गर्नुहोस् है।
हवस् हवस्। हवस् हवस्।
यो चाहिँ रक भयो है, मुट्ठी भएको रक है। अनि यस्तो भनेको पेपर, यो भनेको पेपर है।
ओके।
अनि यस्तो कैँची जस्तो भनेको सिजर यस्तो,
कुन चाहिँ पेपर?
यस्तो ए सरी, सिजर भनेको यस्तो औँला देखाउने है।
यो सिजर।
पर्नु है, म तपाईँलाई अलिकति हेल्प गरिदिन्छु।
ओके।
कहाँ गयो, एकैछिन, होइन त, तपाईँलाई स्क्रिन देखाउन अलिक गाह्रो भयो मलाई यतिखेर। के भन्छ,
ठिक छ।
सिजर पेपर र खेलौँ यत्तिकै, तपाईँलाई आउँछ होला सायद सिजर पेपर र।
मैले आफ्नो क्यामेरा सेयर गरेको छैन, एकैछिन। ल
खासै।
आएको छ सायद, अब देख्न सकिन्छ? मलाई देख्न सक्नुहुन्छ?
हजुर, देखिरहेको छु।
यो सिजर भयो,
हजुर, देखिरहेको छु।
यो पेपर, अनि यस्तो मुठी पारेको रक।
यो
ल खेलौँ।
पेपर र ओके।
अनि तपाईँले मलाई तिनचोटिको चान्समा एकचोटि हराउनु पर्छ क्या है, हराउन सक्नुपर्छ। हस् ल, Caesar paper Rock.
okay. okay.
खै त गर्नु भएन त केही पनि।
यस्तो त्यस्तो गरेको।
मुठी बनाउनु भएको, यस्तो मुठी।
हजुर, रक। हजुर।
त्यसो भए तपाईँले जित्नुभयो। ल ठिक छ, जित्नुभयो त फर्स्ट टाइममा।
ओके। ल, धन्यवाद सर।
ल अब जित्नु भएछ भने हामी के गर्छौँ भने यस्तो गर्छौँ। ल अब यसको सही जवाब म दिन्छु।
तर मलाई डाउटमा चाहिँ सी र डीमा।
घरबाट त प्राप्त हुन्छ, तर घरबाट पहिला पहिला गाउँघरमा खल्लातिर नदीमा गएर लिएर आउँथे मम्मीहरूले है, त्यही हिसाबमा नदी हुनुपर्छ।
हजुर।
Correct answer.
ल कम्प्युटरजी सही जवाब। अब तपाईँसँग अरू बाँकी छन् तिनवटा लाइफ लाइनहरू प्रयोग गर्न सकिन्छ। एकचोटि अर्को प्रश्न स्क्रिनमा पठाउनु।